हेलो, नमस्कार सबैजनालाई, म सुभाष। पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडको नयाँ आइपिओ आउन लागेको छ। यो कम्पनी कस्तो छ, कति किता चाहिँ टोटल इस्यु गर्न लागेको हो, पर किताको कति रेट हुन्छ, प्लस तपाईँको यो कस्तो खालको कम्पनी छ, यसको भेल्युहरू कति जान्छ, सम्पूर्ण डिटेल चाहिँ हामी यो भिडियोमा चाहिँ कुरा गर्नेवाला छौँ। यो कम्पनी चाहिँ जस्ट आइपिओ एनाउन्समेन्ट गरेको छ, जुन चाहिँ तपाईँको पाल्पा सिमेन्ट इन्डस्ट्री प्राइभेट लिमिटेड चाहिँ यो कम्पनीको नाम रहेको छ भने तपाईँको यसको सिम्पल कुरा गरी पिसिआइएल भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अर्को चाहिँ यसको टोटल एमाउन्टको कुरा तपाईँको 75 करोड बराबरको चाहिँ यो आइपिओ लिएर आउन लागेको हो, जुन चाहिँ तपाईँको 75 लाख किता चाहिँ तपाईँको टोटल इस्यु युनिटको कुरा गर्दा 75 लाख चाहिँ इस्यु युनिट गर्न लागेको हो, जुन चाहिँ तपाईँको पर किताको कुरा गर्दाखेरि 100 रुपिस चाहिँ पर किताको भ्यालु तोकिएको छ। अब मिनिमम भनेको तपाईँको 10 किताले एप्लाई गर्न सक्नुभयो। अब त्यसै गरी अब म्याक्सिमम् भनेको चाहिँ तपाईँको 2000 कितासम्म चाहिँ पनि एप्लाई गर्न सक्नुभयो। त्यसको डिभिजिबल क्वान्टिटी भनेको तपाईँको डिभिजिबल किता भनेको 100 by 10 by 10 हो, जुन चाहिँ तपाईँको 10 किता बराबरको टेन किता पाउन सक्नुहुन्छ। त्योभन्दा बढी एप्लाई गरेपछि पनि गरे पनि तपाईँको 10 किता नै पर्ने हो। त्यही भएर चाहिँ मिनिमम तपाईँको 10 कितालाई चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। अर्को चाहिँ यसको इस्यु म्यानेजर कुरा गरी नाभिक इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडबाट चाहिँ यसको इस्यु म्यानेजर हुनुहुन्छ। अब यसको टाइम लाइन डिटेल बनायो, जस्तै कि तपाईँको ओपनिङ डेट, क्लोजिङ डेट चाहिँ अहिले तोकेको छैन। जस्ट आफ्नो कम्पनीको इन्टरनल सबै प्रोग्रामहरू सकाएर, जति पनि डकुमेन्टेसन सकाएर अहिले चाहिँ तपाईँको नेपाल धितो बोर्डमा चाहिँ पेठाउन लागेको, जुन चाहिँ यसको कार्य अहिले हुँदैछ। अनि चाहिँ एप्रुभ भइसकेपछि अनि यसको चाहिँ तपाईँको क्लोजिङ ओपनिङ डेट चाहिँ तोकिन्छ अनि भनिन्छ पनि। त्यसै गरी अर्को चाहिँ यसको कम्पनी डिटेलको कुरा गर्दाखेरि चाहिँ एउटा सबभन्दा पहिले यो सिमेन्ट प्रड्युस गर्ने कम्पनी रहेको छ, जुन चाहिँ तपाईँको यसको चाहिँ टन्सिन सिमेन्ट भन्ने नाम पनि तपाईँ सुन्नुभएको होला। यो टन्सिन सिमेन्ट भन्ने चाहिँ यो कम्पनी चाहिँ सिमेन्ट उत्पादन गर्ने गरिन्छ, जुन चाहिँ तपाईँको पाल्पा सिमेन्ट इन्डस्ट्री प्लस तपाईँको यो आरएमसी ग्रुप मिलेर चाहिँ यो टन्सिन सिमेन्ट चाहिँ प्रड्युस गर्ने काम गरिन्छ। यो तपाईँको 2019मा चाहिँ इस्टाब्लिस भएको थियो। अब त्यसै गरी अब यिनीहरू चाहिँ कुन कुन कम्पनी, जस्तै यो ओपिसी र प्लस पिपिसी सिमेन्ट प्रड्युस गर्ने काम गरिन्छ, जुन चाहिँ ओपिसी भनेको तपाईँको ढलानको लागि सिमेन्ट गरिन्छ भने तपाईँको पिपिसी भनेको जोडाइको लागि, जुन चाहिँ इँटाहरू, ब्रिक्सहरू जोड्नलाई चाहिँ यो दुइटै सिमेन्ट चाहिँ प्रड्युस गर्ने काम गर्छ यो कम्पनी। अब यो चाहिँ तपाईँको सुनवल नवलपरासी नेपालमा चाहिँ यो सिचुएटेड छ। सुनवल नवलपरासी नेपालमा सिचुएटेड कम्पनी छ यो। अब यसको चाहिँ टु प्रड्युस इन अ डेको कुरा गर्दाखेरि तपाईँको 100 MT, तपाईँको 1800 MT चाहिँ पर डेको चाहिँ प्रड्युस गर्छ, जुन चाहिँ क्लिङ्कर भनेर तपाईँको प्रड्युस गर्छ। 100, sorry, 1800 MT चाहिँ तपाईँको क्लिङ्कर प्रड्युस गर्छ भने तपाईँको 2200 MT per day चाहिँ तपाईँको सिमेन्ट प्रड्युस गर्छ। 1800 MT चाहिँ तपाईँको क्लिङ्कर प्रड्युस गरिरहेछ भने 2200 MT चाहिँ तपाईँको सिमेन्ट प्रड्युस गर्छ। One MT is equal तपाईँको 20 बोरा हुन्छ, जुन चाहिँ एक बोरामा 50 किलो सिमेन्ट हुन्छ। यसरी चाहिँ तपाईँ मल्टिप्लाई गरेर डिभाइड गरेर चाहिँ तपाईँ यसको चाहिँ निकाल्न सक्नुहुन्छ, एक दिनमा कति गरिरहेको छ। अब यो चाहिँ एउटा कम्पनीको चाहिँ टन्सिन सिमेन्ट भनेको एउटा राम्रै फेमस कम्पनी देखिन्छ, प्लस राम्रै अच्छा खासा नै कम्पनी छ। अब यसको क्लोजिङ ओपनिङ डेट चाहिँ तोकेको छैन। अब चाहिँ चाँडै नै चाहिँ यो महिनामा चाहिँ प्रिडिक्सन छ कि यसको सबै कागजातको पत्रहरू धितो पत्रमा बुझाएर अनि एप्रुभ भइसकेपछि यसको ओपनिङ डेट र प्लस क्लोजिङ डेट सार्वजनिक हुनेछ। अनि हामी अर्को नेक्स्ट भिडियोमा चाहिँ यसको बारेमा कुरा गर्नेवाला छौँ। अहिलेको लागि यति नै। Thank you for watching our video.